बोलाउने नाम चाहिँ छविलाल छ।
तपाईँको जन्मस्थान चाहिँ कुन हो?
हाम्रो ज्यान्चुका हो, ज्यान्चुका हो मेरो जन्मस्थल।
ज्यान्सुका। अनि भुटानमा के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
हाम्रो बाबु कारबारी गर्थे, बुढा बाबु मण्डलको काम गर्थे।
बुवाको नाम के थियो, बुढाबाको नाम के थियो?
बुढा बाबुको नाम दिल्लीराम, मेरो बाबुको नाम दिल्लीराम हो, बुढा बाबुको नाम नन्दलाल हो। म चाहिँ अब बाबु चाहिँ अब कारबारी हो, तर म धेर जसो चाहिँ अब म जान्थेँ, अब कुल्ली भन्न चाहिँ म जान्थेँ।
तपाईँ
अब बाबु चाहिँ कता कता अब कुल्ली अब
होइन, कुल्ली होल्न भनेको चाहिँ के हो?
काम गर्ने, झारलानी गर्ने।
काम गर्ने, यो अब कुल्ली भन्ने झारलाङ्गी अब झारलाङ्गी अब भन्न जाने, कुल्ली भन्न जाने चाहिँ अब झारलाङ्गी लाग्थ्यो।
ए झारलाङ्गे गर्न जानुभयो, ए जानकारी गर्न, खबर पुर्याउन जानुहुन्थ्यो तपाईँ?
खबर पुर्याउन। अब त्यतिखेर चाहिँ अब सिपाहीहरू आउँथे, भारी लाग्थ्यो, भारी बोक्न एकदम दिनमा एकजनालाई 3 भारी 4 बोक्न जानु पर्थ्यो त्यतिखेर, भारी बोक्न जानु पर्थ्यो।
भारी बोक्न जानुभयो।
अनि कुल्ली भन्न जानु पर्थ्यो। अनि अब बाबु एकपट्टि, अब बुढा बाबु एकपट्टि, अब घरमा अब मण्डल एकपट्टि, मण्डलको काम एकपट्टि, कुल्ली भन्न जाने एकपट्टि। त्यतिखेर अब दिनमा एउटालाई 4 भारी 5 भारी कुल्ली त्यतिखेर लाग्थ्यो। कुल्ली त्यतिखेरको
बेगार तिर्नु, बेगार लाग्थ्यो।
बेगारी अब त्यतिखेर अब बेगारी भन्ने चाहिँ कति हो,
त्यो बेगारी कुन हिसाबले लाग्थ्यो? जस्तो जनगण टाउको गन्ती हुन्थ्यो कि भनेपछि एउटा घरमा 4जना,
टाउको गन्ती कहाँ काँचो भोटाङ काँचो अगाडि त्यतिखेर अब भोटाङ एक भनेको 5 मिनटमा गएन भनेदेखि घर घर आइपुग्थ्यो पुलिस पतङ्ग झिकेर लिएर। त्यस्तो काँचो मुलुक थियो भोटाङ अगाडि। त्यहाँदेखि अनि म पनि छुट्टिएर चाहिँ अनि त्यहाँदेखि म पनि सरकारी दिशामा डुल्न गएँ। उता बर्मा जान भनेर म बर्मा डुलेर बर्मा जान, बर्माको सिमाना पुगेर म फर्केर आएर अनि नेपाल आएँ फेरि। त्यहाँदेखि
लगभग कति सालको कुरा यो?
18-19 सालको कुरा हो। कति 1-2 महिनामा नेपाल आएर त्यहाँदेखि काँडे पोखरीमा कति 22-23 बिघा जति जमिन फालेर त्यहाँ बसेँ। त्यहाँ फायरिङ लाग्यो, फायरिङ लागेर त्यहाँ धेरै मान्छे घाइते भए, भारतको मान्छे धेरै त्यहाँ घाइते भएर धेरै मान्छे मरे। त्यहाँदेखि धेरै मान्छे त्यहाँ खोलामा लगेर हालिदियो नेपालमा। त्यहाँदेखि यो नेपाल काम लाग्ने देश रहेनछ भनेर फेरि फर्केर म गएँ भोटानै फर्केर।
फेरि भुटानै जानुभयो। होइन, शरणार्थी शिविरमा चाहिँ कुन सालमा
शरणार्थी शिविरमा म आएको त कति 48-49 साल
बिर्स्यौ?
लाग्थ्यो है। कान्छो 1.5 वर्षको थियो कि 2.5 वर्षको थियो।
2 वर्षको।
कि तपाईँको विवाह कसरी भएको थियो? प्रेम विवाह हो कि मागेर विवाह हो कि?
मेरो विवाह त किनभने मेरो विवाह किन पहिलीको विवाह मेरो
तपाईँको दुईटा विवाह हो?
3टा
3टा हो।
तिनवटा विवाह हो?
मेरो पहिलीको विवाह यावा कम्का गएर विवाह गरेको थियो। अनि उहाँबाट उता अर्कैतिर लगाइदियो ससुरालीले,
बाउले
पहिला चाहिँ कसको छोरी बिहा गर्नुभएको थियो?
खनालको छोरी।
खनालको छोरी बिहा गर्नुभएको थियो।
अनि उतै एउटा गोठालो राखेको थियो, मेरै मावली पर्ने, मावली भाइ पर्ने, उतै
भनेपछि मैतालो पुर्याइदिनु, उतै उतै लगे।
मैतालो नि नल्याइकन बिहे गरेर वर्ष दिनमा उतै लगायो ससुराले।
मैतालो सैतालो नल्याइकन बिहे गरेर बेहुली नै नल्याइ
ससुराले खेदाइ थिए, खोसे ज्वाइँ बनाए।
ज्वाइँ बनायो उतै, जान्छस् भने जा त्यो केटासित, जाँदैनस् भने खोलामा हालिदिन्छु भनेर बाबु चाहिँले।
ए
अनि बाध्यता बनाएर उतै लगायो। अनि त्यहाँदेखि दोस्रो बिहे ढकालकी छोरी ल्याएको थियो।
दोस्रो चाहिँ
ढकालकी छोरी बिहे गरेर त्यो केटाले अर्की सानीमा लिएर हिँडिरहेको थियो। अनि त्यो केटी ल्याएको थियो। त्यो केटी ल्याएर दुईवटा छोरा जन्मिरहेको थिए। दुईवटा छोरा मरे। अनि त्यहाँबाट एउटी छोरी जन्मिएर 6 महिनाकी हुँदाखेरि आमा पनि मरी, छोरी छँदैछ अहिले भोटानमै छ।
अहिले छँदैछ।
भुटानमा के नाम हो छोरीको?
छोरीको नाम जगीमाया हो, जगी छँदैछ अहिले।
जगीमाया। भुटानै हुनुहुन्छ।
नाति ठिमुमा छ, एउटी छोरी नातिनी ठिमुमै छ,
अनि गफगाफ हुन्छ बेला बेला त्यसो भने?
भइरहेको
हुन्छ है।
ए छोराछोरी नाता नातिनीसँग गफ हुँदैछ।
छ। अनि त्यहाँदेखि पछाडि अनि यसलाई यहीँ नेपालमै आएर
नेपालमा आएर मागेर बिहा गर्नुभयो।
बिहे गरे
कुन सालमा?
29 सालमा
29 सालमा नेपालमा आउनुभयो, मागेर बिहा गर्नुभयो, अनि फेरि भुटानै फर्किनु भयो।
भोटानै लिएर आयो।
भोटानैबाट आएर उहीँबाट डाक्टरलाई भनेर उहीँ भोटानमा अफिसमा गएर म यसरी बिहे गर्न जान्छु भनेर अनि आएर अनि लिएर उहीँ गएको। उहीँ गएर अफिसमै देखाएर
भनेपछि भुटानमा भए पनि अमेरिकामा भए पनि नेपालमा गएर बिहा गर्ने चलन चाहिँ तपाईँबाट पनि सुरु भएको थियो त्यतिखेर पनि।
उहीँ अफिसमै आएर अफिसबाट कासो लिएरै आएर चाहिँ म बिहे गर्न जान्छु भनेर अफिसबाटै आएर चाहिँ अनि आएर लिएर गएर अफिसमै देखाएर अनि गएको।
युवा अवस्थामा तपाईँ कतिको चकचके हुनुहुन्थ्यो?
म चकचके थिइनँ, म एकदम राइट सिधा थिएँ। तर म जहाँ गए पनि म ढाँट्दिनँ थिएँ, म सत्य चिताउँथेँ, सत्य बोल्थेँ, जहाँ गए पनि बदमास गर्दिनँ थिएँ म, चोर्दिनँ थिएँ म चुडाउँदिनँ थिएँ,
होइन, पहिला पहिला त के थियो अरे, छिमेकीको काँक्रा खाँक्रा चोरिदिने, फर्सीको लहरा चुडाइदिने, सिस्नु दैलामा झुन्डाइदिने।
त्यो गरिदिन्थेँ म एकदम। जसले सोध्छ जहाँ गयो म सत्य बोल्थेँ, सिधा बोल्थेँ।
तपाईँको जमानामा गीत सङ्गीतहरू चाहिँ कस्ता बज्थे? गीतहरू कस्तो गीतहरू गाइन्थ्यो?
होइन, गीत गाउँथ्यौँ हामी, दोहोरी गीत गाउँथ्यौँ। अचेल बिर्सियो, सिरीमा सिरी बतासै लाग्यो, सिरिसे सोझीमा
प्यारीलाई भने फुल टिपिने ओइलायो गोजिया।
प्यारीलाई पनि टिपेको फुल ओइलायो गोजीमा भन्थे।
त्यसपछि गाएर हिँड्नुभयो
गाउँथ्यौँ हामी भेडा गोठालामा, गाई गोठालामा गोठालो गर्थ्यौँ। अब मैले गोठालो गर्दाखेरि अब 10-12वटा छन् भनेदेखि 40-45वटा सुन वस्तु हुन्थे। त्यसरी गीत होइन, अब 150, मैले 15वटा वस्तु हुँदाखेरि 150 वस्तु भएका थिएँ मैले गोठामा बस्दाखेरि।
भने ठुलो गोठै पालेर। यहाँ हिजो आज चाहिँ के गर्नुहुन्छ?
आजसम्म म केही गरे पनि छैन, सरकारले पालिराखेको छ, भइराखेको छ, दिइराखेको छ, खाइराखेको छ।
अमेरिका छिरिकन केही गर्नुभएको छैन।
गएर अहिले पनि सोध्छ तिमीलाई कस्तो छ भन्छ, मलाई राम्रै छ, मलाई यस्तो यस्तो बिमार हुन्छ, यस्तो यस्तो बिमार हुन्छु, त्यो दबाई दिइराखेको छ, खाइराखेको छ।
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ?
यहाँ अब कान्छो छोरो छ भनौँ न, काइँलो छोरो छ, कान्छो छोरो छ, सुख शान्ति नै छ मलाई।
नि छ।
अनि कसैले यता त्यता केही गरेको छैन होला भन्थ्यो, छैन भने अब छैन छैन नि भन्नु पर्यो।
आमासँग चाहिँ कतिको टाकाटुक्का पर्छ?
अब पर्दैन हाम्रो, खोइ आजसम्म परेको छैन, पहिले पनि परेको थिएन, अहिले पनि परेको छैन। किन आगै आगो भयो भने काम दिँदैन, एउटा आगो भने एउटा पानी भइदियो, एउटा म गाली गरेँ भने केही रिसाएँ भने पनि ऊ बोल्दिनँ, बुढी रिसायो भने पनि म बोल्दिनँ, खाँचै सिधै।
बुढाबुढी रिसाएर के गर्नु,
अब किन रिसाउने,
रिसाएर कामै पनि छैन।
कामै छैन।
आमाको माइतीहरू सबै नेपालमै हुनुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ?
आफजोडा
हजुर हजुर।
आमजोडा हुनुहुन्छ
रत्तपानी
तर अहिले त तलै झरे, दमक
भनेपछि ठ्याक्कै
दमकमै झरेका छन् अहिले त। माथिको छोडेर माथि कमाइ गर्न जान्छन्, ताला चाबी लाउँछन् कमाइ सकेर।
तलै
झापा दमकमा बस्नुहुन्छ, दमक बजारतिर झापा बस्छ।
त्यो तल
के छ माइती गाउँको खबर खाबर चाहिँ के छ?
राम्रै छ, भाइहरू कमाउन गएका छन्, बुहारीहरूले बाउ पालेर बसेका छन्।
बाहिरै छन् अहिले
तान्न सकिँदैन, तान भनौँ भने अब तिमीहरू बरु त्यताबाट अनिखेरि आऊ, यतै कागजपत्र निकालेर यहीँ बस्नु, नजानु फर्केर।
भन्थे नि, भन त आमाले त दिदी भिनाजु नजा मालिका घरमा बस भन्थे।
होइन, शिविरमा कति साल बस्नुभयो? 18-20 वर्ष,
सिभिलमा 22 वर्ष बस्छु सिभिल।
22 वर्ष शिविर बस्नुभयो। अहिले अमेरिकाको हरिस बक्समा हुनुहुन्छ। यो ठाउँ आउनुभयो कति भयो?
यस ठाउँमा आएको 2 पुगेर 3 लाग्यो।
यहाँ आएको।
त्यही त तपाईँ अब जन्म भुटानमा, शिविरमा पनि आएर हुर्किनु भयो र यो ठाउँ आइपुग्नु भयो, यो सबै देख्दाखेरि जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ लागेको छ तपाईँलाई?
जिन्दगी केही पनि होइन नानी, जिन्दगी केही पनि होइन,
अनि जीवनमा तपाईँले के चाहिँ फरक पाउनुभयो शिविरमा बसाइ र शिविरको 22 वर्षको बसाइ र यहाँ आउँदा 2 वर्ष बसिसक्नुभयो भनेपछि के फरक पाउनुभएको छ शिविरमा र यहाँ कुन राम्रो छ?
यहीँ राम्रो छ, यहीँ राम्रो
यी राम्रो छ सबै थोक। फेरि बेला बेला भुटानतिर जाउँ नेपालतिर जाउँ जस्तो लागेको छ कि छैन?
लागेको छ। मरिएन भने आगो परागो अब यो ग्रिन कार्ड आएपछि एखे जाने घुम्न, कुद्ने, एखे हेर्न जाने भने त छोरी भेट्न जाने एकखेप जेठी।
ग्रिन कार्ड आउने बित्तिकै कुदिहाल्ने। अब जिन्दगीमा तपाईँले अति खुसीको क्षणहरू कहिले आएको थियो तपाईँलाई? एकदमै रमाउनु भएको जुन चाहिँ बिर्सिन सक्नु भएको छैन त्यो केही छ?
होइन, म त उहाँ भोटानमा हुँदा पनि रमाएको भाइ, म त खुसी।
होइन, कुनै कुनै बिर्सिन नसक्ने यस्तो गरेको थिएँ भनेर बिर्सिन नसक्ने केही क्षणहरू?
होइन, म त उहाँ भोटानमा हुँदा पनि मेरा साथीहरू राम्रा थिए, किन म आफू खुसी भएपछि मेरा साथीहरू पनि खुसी।
भनेपछि।
साथीहरूको, तपाईँको त्यो दौतारी साथीहरूको नामहरू भन्दा कतिजना साथीहरूको जान्नुहुन्छ याद छ?
होइन, मेरो साथी एउटा साह्रै राम्रो थियो, एउटा कोइरालो, त्यो नेपालमै आएर मऱ्यो, त्यहीँ दमाकमै थियो, त्यसको नाम बिर्सेँ मैले।
के नाम थियो?
त्यो साह्रै राम्रो त्यतिखेर त्यो साथी थियो। भाग्नलाई हामीहरू त्यतिखेर पढ्न भाग्नलाई जस्तै भनौँ एउटा दौतरी साथी थियो, मसितैको साथी थियो, त्यो
ए पढ्छु भनेर भाग्न खोज्नु भएको?
पढ्न भाग्नलाई पहिले त्यतिखेर अब चाँदीका रुपियाँ कति 20-20 रुपियाँ भेला गरेर माटामा हामीहरूले 3 महिना गाडेको लुका पढ्नका लागि भाग्नु भनेर।
किन पढाइको सुविधा थिएन त्यतिखेर? पैसा लुकाएर राखेको पढ्नको लागि,
तर केरै दिएन नि, हामीले तकदिरले नदिएको पाइएन त, थिएन नि भोटानमा कहीँ पाइएन, कहीँ अब स्कुलै थिएन, हस्पिटलै थिएन, के
भनेपछि पढ्न पाइएन। पढ्नको लागि पैसा जम्मा गरियो तर पनि पढ्न पाइएन। भनेपछि तपाईँलाई अहिले हल्का दुःख लागेको कुरा चाहिँ पढ्न पाइएन भन्ने मात्रै हो।
पाइएन। त्यही हो।
अब दिनभरि एउटा मजदुरले काम गर्दाखेरि कति ज्याला पाउँथ्यो?
5 सुका 4 आना, 5 सुका भनेको 1 रुपियाँ 4 आना, 2 आना थियो पहिले पहिले, 2 पैसा थियो, 2 पैसा 2 आना 2 पैसा पहिले पहिले त
एक दिनभरि काम गरेको
तर चाँदीको पैसो
चाँदीको पैसा पहिले
भनेपछि एक दिन काम गरेकोले के के आउँथ्यो किन्नु पर्दाखेरि?
किन्नु पर्दा त के त्यतिखेर अब 4 आनाको 5 पाथी 6 पाथी धान आउँथ्यो,
चारना 5-6 पाथी धानै आउँथ्यो।
धानै आउँथ्यो।
अनि चामलहरू, घिउ, दही, मही त्यस्तो
त 1 रुपियाँ 4 आनाको कति 8 आनाको 1 किलो घिउ आउँथ्यो। अनि के कथा गर्नु, 8 आना सेरको खसीको मासु
8 आना सेरमा खसी मासु आउँथ्यो।
9 पैसा नौनी,
9 पैसाको 1 किलो घिउ आउँथ्यो,
9 पैसामा 1 किलो घिउ नै आयो।
घिउ आउँथ्यो।
अहिले त आउँदैन होला त्यतिमा।
अनि अहिले 9 पैसाको किन आउँदैन? अहिले 9 पैसाको चाँदीको 9 पैसालाई कति हुन्छ विचार गर्दा भाइ,
भनेपछि अहिले पनि त्यसको महत्त्व चाहिँ उति नै छ।
उति नै छ त। अब अहिले 9 पैसाको चाँदी, 9 पैसा चाँदीले 80 पैसाको 1 तोला।
80 पैसाको 1 तोला भयो।
8 आना सेरको खसीको मासु 9 पैसा नौनी घिउ खाएर मात्रै हुँदैन प्यारी, सन्तोकले लाग्छ जी।
आउँथ्यो त्यतिखेर। भनेपछि गाँजा
फाटेको सारी 10 गाँठा पारी लाएर हिँड्नु छ, गर्दैछु कामा झर्दैनन् घामा आधी पेट खाएर। के भन्थे के भन्दैन थियो नि, लाठी जस्तो वात्ता पऱ्यो उता गयो ह भनौ आइज लाख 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 गऱ्यो।
भनेपछि बाख्रा भेडा गाईबस्तुहरू
सानोमा सानो कुसुमकी रुमाल धोएर सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ, मौनी फुकाइदेऊ भन्थ्यो।
त्यो जमानाका गीतहरू।
त्यतिखेरका जमाना
अनि रेडियो टिभीहरू थिए कि थिएनन् त्यतिखेर?
थिएन नि त्यतिखेर। पहिले कहाँ थियो त अनि, टिभी पनि थिएन, रेडियो पनि थिएन।
अनि कसैलाई सूचना दिनु पर्दाखेरि चाहिँ कसरी आइपुग्थ्यो?
पछि पछि
चिठी पढे लेखेको नभए चिठी आउने कुरो भएन।
के को हुन्थ्यो,
अनि मान्छे जानुपर्थ्यो,
खबर लिएर मान्छे जानुपर्थ्यो, मान्छे जानुपर्थ्यो,
4-5 दिनको बाटो भए पनि जानु पर्थ्यो हिँडेर, बास बस्दै बस्दै।
पैदल हिँड्नु पर्यो। 4-5 दिनको बाटो हिँडेर गएर अनि खबर दिएर आउनु पर्थ्यो।
हिँड खबर दिएर आउनुपर्थ्यो। अनि कहाँ थियो त अनि? अब साम्चीबाट दोर्खा जान्छीका पुग्दा कति जानु पर्थ्यो बापा,
त्यो एउटा
अनि बजार भर्नु पर्दा कहाँ जानु पर्थ्यो तपाईँहरू?
चमर्ची
साँच्ची
कति टाढा पर्थ्यो?
3 दिनका बाटा।
भन्दैछु।
बजार भर्नलाई 3 दिन जानु पर्थ्यो। के हो नम्बर कसरी लाग्थ्यो?
त नम्बर मान्छे एक नम्बर मान्छेको एक नम्बर मान्छे चाहिँ त्यो जुन 2016देखि उताको मान्छे एक नम्बरको मान्छे हो।
2016 भन्दा अगाडिको मान्छेहरू छन्
अगाडिको मान्छे चाहिँ भोटानको मान्छे हो, त्यो उहीँ जन्मिएको मान्छे हो,
भनेपछि ती मान्छे चाहिँ 1 नम्बर भयो।
एक नम्बर मान्छे हो। ती मान्छे चाहिँ अगाडि भोटान बनाउने मान्छे चाहिँ एक नम्बर हो।
अनि 2 नम्बर 3 नम्बर चाहिँ
त्यो चाहिँ अगाडि गएको कालेबुङले र सिक्किमले लगेको मान्छे हो ती चाहिँ मान्छे। सिक्किममा हाम्रो भोटानको फेद चाहिँ पैताला चाहिँ सिक्किम हो। सिक्किममा चाहिँ छोग्याङ भन्ने लामा थियो। त्यो चाहिँ ब्रिटिस सरकारले, भारतमा ब्रिटिस सरकारको राज्य थियो त्यतिखेर। त्यतिखेर ब्रिटिस सरकारको राज्य थियो भारतमा। सिक्किमको लामा चाहिँ ब्रिटिस सरकारले लगेर गिद्धेपरामा यसरी यसरी काँटी ठोकेर मारेको हो। त्यहाँबाट अनि कालेबुङलाई राज्य दिएको। कालेबुङको चाहिँ डुणे लामा थियो, राजा थियो। अनि त्यसले 100 वर्ष राज्य गर्यो।
नुने लामा मरेपछि अनि त्यो पनि भारतमा हालिदियो। भारतमा हाल्यो महात्मा गान्धीले। लासाबाट आएको यो भोटेहरू चाहिँ हाम्रो नेपाली चाहिँ 12मा गएको, उनीहरू चाहिँ 14मा आएको लासाबाट, उनीहरू पछाडि आएको, हाम्रो नेपाली चाहिँ अगाडि गएको। उत्तर भोटान 3 भागी, दक्षिण भोटान 4 भागी। यहाँ साम्ची गर्दमानको, न्याउली झुलिन्द्र प्रधानको, यो कालीखोला दागाना महासुरको, उता यो सर्बाङ गेलेफू लामिटारे अधिकारीको राज्य हो।
भनेपछि आफ्नो आफ्नो राज्य थियो हाम्रो नेपालीहरूको पनि त्यहाँ।
चार भागी आफ्नो आफ्नो राज्य थियो दक्षिण भोटान। अनि यो केही थिएन नि त भोटानमा। भोटानमा स्कुल थिएन, बाटो थिएन, गाडी थिएन, केही नभएर अनि भोटानले उँधो भोटेलाई भारतलाई दिएर अनि गाडी बाटो स्कुल मागेर ल्याएको।
अब
हामी मैले जाँदाखेरि पनि मैले जानेर पछाडि पनि बाङ्गादेखि उँभो भोटानै थियो। पछिसम्म पनि भोटान थियो। चमर्ती पारू जिल्ला चमर्ती भोटान भनेर पारू जिल्ला हो हाम्रो साम्चीपट्टिको बिहानचुकाहरू चिठी लेख्नु पर्दाखेरि पारू जिल्ला चमर्ती भोटान भनेर लेख्थे।
भनेपछि पछि काटिएर चाहिँ त्यो इन्डिया बन्यो।
पछि कति कति 18 सालसम्म पनि चमर्ती भोटानै थियो।
भनेपछि 18 सालभन्दा अगाडिको इतिहास हेर्ने हो भने भुटानभित्रै पर्थ्यो चमर्ची।
भोटानै पर्थ्यो चमर्ती।
यता आउँदाखेरि किराँती गर्न जाँदा
नानी दमकमा नानी मैले सिडिओ आएको रहेछ, आरसिओ आएको रहेछ, सचिव आएको रहेछ, तिनजना
चन्द्रगढीबाट
ए ए ए ए अँ
चन्द्रगढीमा। अनि त्यहाँदेखि अनि पुलिसले चुप लागेर बस्नुहोस्, आज तपाईँहरूलाई सोध्न प्रश्न राख्न आएको छ, उनीहरूले सही नगरिकन
तपाईँहरू जान पाउँदैन,
जान पाउँदैनौँ, अहिले बोलाउँछ माथि, अहिले राम्रो चुप लागेर बस्नुहोस्। अब अनि को आएको छ, को आएको छ सही गर्ने, ठुलो मान्छे आएको छ, कहाँबाट? चन्द्रगढीबाट। ए तिनीहरूको रहेछ सही गर्ने,
हामीहरूलाई भेट्ने।
हामीहरूलाई बेच्ने। 160 1,60,000 खाने त उनीहरू पो रहेछ। एक त्यो बराबर खाएको छ कि छैन? ओइ साला चुतिया,
यहाँदेखि उँधोको मात्रै बोलेका हो त्यो दिन।
ओइ साला चुतिया, के गर्छस्? लाउँछ गोली सक्छ, तेरो अधिकार छ, तेरो लाउने शरणार्थीलाई गोली लाउनु अधिकार छ, ल आइज साला। त दुनियाँ बेचेर खान पल्किएको रहेछस् ए चुतिया। जन्मसिद्ध अधिकार कानुन हेर के भनिएको छ जन्मसिद्ध अधिकारमा 14 र 15 11 र 12 धारामा हेर
जन्मसिद्ध अधिकार 11-12 धारामा छ कानुन,
छ कानुन हेर र सही गर। तेरा बाबुले जन्माएको छोरो छस् भने गर, होइन भने के बनाएर आज सही गरेर पाकाको त्यही भन्नु। चुप।
एक शब्द बोलेन।
त्यहाँ मान्छे भन्छ
सिडिकेमा
तल न माथि, यहाँ तल हेर्छ के माथि हेर्छ?
हाँसेर डर पनि लाग्छ, हाँस पनि उठ्छ के म
भनेपछि सिडिओलाई फर्काउनु भयो। अन्तमा यो तपाईँलाई हेर्नुहुने तपाईँका इष्टमित्र छोराछोरीहरूलाई शुभ सन्देश दिन के दिन चाहनुहुन्छ?
म त छोराछोरीलाई अब के भन्छु, राम्ररी हेर, राम्रो गर। किनभने अब म त पहिल्यैदेखि भन्दैछु, नढाँट, नेपाली नभन यहाँ आएर। अब किन हामी गोर्खालीका बच्चा हौँ, गोर्खाली नमास, त्यही भन्छु।
नेपाली होइन, हामी भुटानी,
भोटानी गोर्खाली
गोर्खाली
गोर्खाली हौँ,
हौँ, भोटानी गोर्खाली हौँ। भोलि पर्सि एक दिन यहाँ पनि गन्डागोल हुन्छ। गन्डागोल भएका दिन नेपाली भन्यो भने तिमीहरू नेपाली हो, नेपालमा जाऊ भने दिन नेपालमा बस्ने ठाउँ हुँदैन। म त्यही भन्न चाहन्छु।
आफ्नो पहिचान नमार्छ भन्ने कुरा।
नमार्छ, आफ्नो पुर्खाको परिचय नहाँस्छ।
हेरेर मात्रै
धन्न
भनेपछि हामी नेपाली होइन, नेपाली भाषी हौँ।
नेपाली भाषी त हौँ हामी, तर किन हामी अन्तर्राष्ट्र गएर अब अन्तर्राष्ट्रको हामी नागरिकता भइसकेपछि हामी हाम्रो जुन देशमा हामी जन्म्यौँ, जुन देशमा बढ्यौँ, त्यो देशको हामी नागरिकता हौँ। जुन देशको हामी भाषा भूषा सिक्यौँ त्यही देशको हामी अधिकार हौँ। किनभने हामी अहिले नेपाली त हौँ, तर अब नेपालमा हाम्रो नागरिकता पनि छैन, हाम्रो केही मान्यता हाम्रो छैन नेपालमा अहिले।
भनेपछि अब यो शिविरमा छोडिनु हुने इष्टमित्रलाई चाहिँ के भन्न चाहनुहुन्छ?
शिविरमा भएकालाई पनि म के भन्छु भने आफ्नो देश फर्किन पाउँछौ भने फर्क्यौ, फर्किन पाउँदैनौ भने बरु सबै अब जहाँ जहाँ पाखा गएका छन् आफ्नो सन्तान त्यहाँ त्यहाँ जाऊ भन्न चाहन्छु।
भनेपछि आफ्ना छोराछोरी इष्टमित्र भएको ठाउँमा जाऊ, तिमीहरू पनि दुःख पारेर नबस भन्न चाहनुहुन्छ।
जाऊ, नबस भन्न चाहन्छु।
आमा के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, दुःख पाएर त्यहाँ नेपालमा बसेर के छ त?
म त्यही भन्न चाहन्छु, दुःख पाएर नबस किन हेर, म चाहिँ त्यही भन्न चाहन्छु।
अति व्यस्त समय दिनुभयो र केही गफ गर्न पाइयो, इतिहासहरू कोट्याउन पाइयो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद।
पाइयो, त्यही हो, त्यही धेरै धेरै धन्यवाद।